हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ।
सबै त्यहीँ। साथै भावुक पनि हुनुहुन्छ।
एकदम धेरै नै। अघि हामी आँखाबाट त आँसु नै झरेर नै निस्क्यो भित्रबाट, सरलाई देखिसकेपछि मात्रै होइन
त्यो खुसीको भावुक।
हामीले कति भन्यौँ,
रहेछ भने।
हजुर
कति भन्यौँ, सडकबाट कति भन्यौँ, यसो नगरिदिनुहोस्, यसो नगरिदिनुहोस्। आम नेपाली जनताले यसरी हेरिरहनु भएको छ। हामी सघाउँछौँ, न्यायलाई सघाउँछौँ भन्दाखेरि पनि न्याकेर जसरी लग्यो यो सही थिएन।
अन्त त जितको नजिक नजिक हुनुहुन्छ।
भयो हजुर, अब
हजुर, केही छ, केही भनिदिनु होला।
जुन तपाईँहरूले बाहिरै राखेर अनुसन्धान गर्नुहुन्छ भन्नुभएको थियो नि।
आजको फैसला न्यायको पक्षमा भएको छ।
आएको छ, यसमा तपाईँहरूले कसरी लिनुहुन्छ?
अदालतले एकदमै ब्यालेन्स थुन्सेको आदेश गरेको छ जस्तो मलाई लाग्छ। किनभने अब जुन किसिमको बिगो कारोबार भएको भनेको रकम एउटा छ, बिगो मागेको एउटा छ, त्यो हेर्दाखेरि जसरी राज्यको तर्फबाट अभियोजन गर्दाखेरि तानतुन गरेर यतिसम्मको अभियोजन गरिएको थियो, यसमा जो आदेश आज भएको छ यो सायद न्यायको पक्षमा छ जस्तो मलाई लाग्छ।
होइन, रासपाले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ, सहकारी जुन अनुसन्धानको जुन सहकारी केसमा राज्यले जुन मुद्दा लगायो यसमा निर्दोष हुनुहुन्छ भन्दा भन्दै 65 लाखको चाहिँ उहाँलाई जुन जरिवाना तोकिएको छ, धरौटी मागिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हामी खुसी छौँ। होइन, अब यो अदालतको प्रक्रिया हो।
यो न्याय हो?
हामीले अदालतको प्रक्रियामा, अदालतको निर्णयमा, अहिले मुद्दा चलिरहेको अवस्थामा हामीले कमेन्ट गर्न केही कुरै हुँदैन। हेर्नुहोस्, हामीले न्यायलाई सघाउनुपर्छ, आम पत्रकार साथीहरूले पनि सघाउनुपर्छ। अदालतले जे फैसला गरेको छ सोचेर सम्झेर केही न केही कारणहरू राखेर गरे होला, आदेश पढेपछि अझ बढी थाहा होला होइन। तर जे फैसला भएको छ यो पहिलो अध्याय हो, न्यायको पहिलो अध्याय हो। हामीलाई के विश्वास छ भनेदेखि उहाँले कुनै पनि गल्ती गर्नुभएको छैन, एउटा पनि उहाँले चाहिँ कुनै पनि काम बिगार गर्नुभएको छैन, त्यसैले पूर्ण रूपमा न्याय पाउनुहुन्छ। यो पहिलो अध्याय हो जस्तो मलाई लाग्छ।
अब आउने दिनमा रासपाको योजना के छ? उहाँ जस्तै आज उहाँ धरौटीमा जस्तै राज्यले उहाँलाई धरौटी मागेर उहाँलाई छुटकारा दिने कुरा गर्दैछ, यहाँदेखिबाट कास्कीबाट तपाईँहरूको जुन राम्रो एउटा तपाईँहरूले राम्रो समाचारको रूपमा लिनुभएको छ, अब भावी योजना के छ? जुन सहकारी पीडितको पैसा त अरबौँ करोडौँ रुपियाँ फसेको छ होइन,
हो, तपाईँले अब सही प्रश्नमा आउनुभयो। काम गर्नुपर्ने थियो राज्यले सहकारी पीडितको पैसा कसरी हात हातमा फिर्ता पुर्याउने भनेर, तर मुद्दा अभियोजन गरेर यो पैसा फिर्ता पुर्याउने भन्दा राज्यले चाहिँ झन् गुमाउनेतिर लागिरहेको छ। अब यो सहकारी पीडितको पैसा कसरी फिर्ता ल्याउने भन्ने कुरामा काम गर्नको लागि सरकारले केही इनिसिएसन लियोस्, अथवा इनिसिएसन लिँदैन भने संसद अहिलेसम्म खुलाएको छैन, खुलाउने बित्तिकै हामीले पहिला सुरुमा यसैमा काम गर्छौँ। किनभने सरकारले चाहिँ नि जो प्रतिवेदन बनायो त्यो प्रतिवेदनमै पनि धेरै सिफारिसहरू दिएको थियो, त्यो कार्यान्वयन खासै केही पनि भएको छैन। जो अध्यादेश लिएर आएको छ यसमा पनि धेरै कुराहरू एकदम झोलझाम गरेर लिएर आएको छ, काफी काम गर्नुपर्नेछ। सहकारी पीडितले पैसा पाउनुपर्छ र त्यसमा हामी प्रतिबद्ध थियौँ। हामीले पहिला पनि भनेका थियौँ सहकारी पीडितको हात हातमा पैसा नपुगुन्जेलसम्म हामी सहकारीको मुद्दा अन्तिमसम्म हामी बोलि नै रहन्छौँ, हामी टुङ्गोमा पुर्याउने गरी काम गर्छौँ भनेका थियौँ। हामी त्यसमा लागिरहन्छौँ।
सहकारी पीडितको पैसा त अहिलेसम्म पनि एक रुपियाँ पाएका छैनन्, सहकारी पीडित अहिलेसम्म सडकमा छन्। तपाईँहरू अब उहाँहरूलाई सडकमा आएर साथ दिनुहुन्छ कि सदनमा आएर मात्रै बोल्नुहुन्छ?
हामी जसरी हुन्छ हाम्रो केही योजनाहरू बनाउँछौँ, हामी जसरी हुन्छ हामी उहाँहरूलाई साथ दिन्छौँ। हामी सहकारी पीडितकै पक्षमा छौँ। मैले अहिले यति नै भने, धन्यवाद हजुर।
सडकमै आउनुहुन्छ फेरि सहकारी पीडितको पक्षमा?
हस्, जसरी हुन्छ हामी साथ दिन्छौँ। तपाईँको माइक हो यो, लिनुहोस् है।
हस्, धन्यवाद।
ल हस्,
हस्, धन्यवाद।